हामी आज कुरा गर्न जाँदैछौँ अहिलेका चर्चित नायकहरूको सूचीमा सबैभन्दा माथि नाम आउने नायक आर्यन सिग्देलको बारेमा। आमा शारदा सिग्देल र बुबा रामचन्द्र सिग्देलका छोरा आर्यनको जन्म सन् 1981 अगस्त 5मा सुर्खेतमा भएको थियो। आर्यनकी एक बहिनी पनि छिन् र उनको नाम यशोदा हो र बिहे पश्चात उनी अहिले अस्ट्रेलियामा नै बसोबास गर्दै आएकी छिन्। आर्यनले आफ्नो पढाइ दिपेन्द्र पुलिस स्कुलबाट सुरु गरेका थिए। मङ्गलोदय हायर सेकेन्डरी स्कुलबाट उनले एसएलसी पास गरे र प्लस 2 चाहिँ सैनिक आवासीय महाविद्यालय भक्तपुरबाट सकाएका हुन्। त्यसपछि उनले आरआर क्याम्पसमा स्नातकको लागि भर्ना भए, तर उनलाई पढाइभन्दा अभिनयमा नै बढी रुचि लाग्न थालेपछि भने अभिनय सिक्नतिर लागे। उनको करियरको कुरा गर्नुपर्दा त्रिकोण कला केन्द्रमा डान्सरको रूपमा काम गर्न थालेका उनले पछि परिवर्तन नेपालमा नाटक गर्न थाले, जसमा उनले जनताको प्रजातन्त्र भन्ने नाटकमा प्रमुख भूमिका निभाएका थिए। त्यसपछि भने उनमा अलि कन्फिडेन्स बढेको थियो रे। नृत्य, नाटक र म्युजिक भिडियोहरूमा खेल्दा खेल्दै आर्यनमा रेखा थापाको नजर परेपछि भने उनले पहिलो चलचित्र किस्मतमा रेखा थापाकै साथमा डेब्यू गर्ने मौका पाए। मौसम उनको दोस्रो चलचित्र थियो। मौसमले बक्स अफिसमा भने राम्रो व्यापार गर्न सकेन, तर आर्यनलाई उनको जीवनको पहिलो अवार्ड हात पार्न भने सफल गरायो। युवा कलाकारहरूमा नम्बर 1 मा पर्ने आर्यनले लाखौं फिमेल प्रशंसकहरूको मन तोड्दै 19 अप्रिल 2014मा सपना भण्डारीसँग वैवाहिक सम्बन्धमा बाँधिए। उनको विवाह हुँदा सपना करिब 25 वर्षकी थिइन् र उनी व्हाइट हाउस कलेजमा मास्टर्स गर्दै थिइन्। आर्यन र सपना विवाह बन्धनमा बाँधिनुभन्दा करिब 5 वर्ष अघि नै प्रेममा थिए रे। आर्यनले नेपाली चलचित्र क्षेत्रमा करिब 30वटा भन्दा बढी चलचित्रहरूमा अभिनय गरिसकेका छन्। किस्मत, मौसम, जिन्दगी, मेरो एउटा साथी छ, हिफाजत, फर्स्ट लभ, कोही मेरो, I'm sorry, कसले चोर्यो मेरो मन, नोभेम्बर रेन, पुनर्जन्म, क्लासिक, नाइ नभन्नु ल तीनहरू उनका सफल चलचित्रहरूमा पर्छन्। मेरो एउटा साथी छमा नम्रता श्रेष्ठसँग खेलेका आर्यन सिग्देललाई नम्रता श्रेष्ठ निकै फापेको पनि मानिन्छ। उनीहरूद्वारा अभिनीत अरू चलचित्र नोभेम्बर रेन र क्लासिक पनि निकै चर्चित रह्यो र यो जोडीले अवार्डहरू पनि निकै हात पार्न सफल भएको छ। आर्यनले चलचित्र मौसमबाट राष्ट्रिय चलचित्र पुरस्कार जित्न सफल भएका थिए, जुन उनको जीवनकै पहिलो अवार्ड थियो। त्यसैगरी चलचित्र मेरो एउटा साथी छबाट पनि उनले राष्ट्रिय चलचित्र पुरस्कार जितेका छन् भने कोही मेरो चलचित्रबाट डी सिने अवार्डमा बेस्ट एक्टर र कसले चोर्यो मेरो मनबाट नेफ्टा अवार्ड जितेका छन्। इन्फा अवार्ड 2014मा बेस्ट एक्टरको अवार्ड उनले जितेका थिए। त्यसैगरी चलचित्र नोभेम्बर रेनबाट सन् 2015मै उनी बेस्ट एक्टर र पपुलर एक्टरमा नोमिनेसनमा पर्न सफल भएका थिए। त्यसैगरी उनले सन् 2016मा चलचित्र क्लासिकबाट फान अवार्ड र डी सिने अवार्डमा बेस्ट एक्टरको अवार्ड जित्न सफल भएका छन्। आर्यनद्वारा अभिनीत चलचित्रहरू निम्न छन्: किस्मत, मौसम, मेरो एउटा साथी छ, हिफाजत, फर्स्ट लभ, the flashback, कोही मेरो, बन्दी, कसले चोर्यो मेरो मन, के यो माया हो, मेरो लभ स्टोरी, I'm sorry, के म तिम्रो साथी बन्न सक्छु, धुवाँ यो नसा, कलिउड, महसुस, दबाब, लोफर, मधुमास, नोभेम्बर रेन, सपना, लज्जा, नाइके, माला, अलविदा, पुनर्जन्म, आवेग, साथी, नाइ नभन्नु ल 3, क्लासिक अनि होमवर्क।
आर्यन अहिले आफ्नो होम प्रोडक्सनको चलचित्रमा मात्र काम गर्ने गर्दछन्। उनी अब आउने चलचित्र मरिनामा निकै व्यस्त रहेका छन्। उनको आगामी प्रदर्शन हुने चलचित्रहरू सफल होऊन्, हाम्रो तर्फबाट शुभकामना। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।